नमस्कार अनि गुड मर्निङ सम्पूर्ण नेपाली जनता जो कावासोती 11, 12, 13 मा बस्नुहुन्छ। यो हाम्रो कावासोती नगरपालिकाको वडा नम्बर 13 को साइडमा पर्ने दुईतिर माछा पोखरी छ। माछा पोखरीको बिचको बाटो हो जुन सदरमुकाम जानको लागि यही बाटो प्रयोग गर्ने गरिन्छ भने कावासोतीदेखि विभिन्न व्यक्तिहरू धर्म कर्मको लागि नारायणी किनार आउनको लागि र साथै भूषणधाम जानको लागि पनि यो बाटो प्रयोग गर्ने गर्नुहुन्छ। यो बाटो धेरै लामो समयदेखि नबनेको अवस्थामा थियो भने अहिले ग्राभल गर्ने काम सुरु भइसकेको छ। हाम्रो यता 12 र 11 पट्टि लगभग ग्राभल सकिसकेको छ। अब सायद यो साल पिच हुन सक्ने सम्भावना छ भने यहाँ ग्राभल हुँदैछ। आज धमाधम काम भइरहेको छ, टिप्परका टिप्पर गिटीहरू आइराखेका छन्। यसरी काम हुँदै गर्दा हामीले अवश्य पनि सल्युट गर्नै पर्ने हुन्छ। यो काम हुँदै गर्दा यसमा कसको हात छ, कसको मेहनतले यो भइराखेको छ, यो मलाई जानकार छैन। फेरि पनि काम असाध्यै राम्रो भएको छ र हामी आशा गर्छौँ छिटोभन्दा छिटो यो काम पूर्ण रूपमा सम्पन्न होस्। यहाँनिर अलिकति एउटा सानो त्रुटि देखियो। भर्खरै यो एउटा कलभर्ट छ, यो कलभर्टमा चाहिँ एकदम साँघुरो देखियो र बनिसकेको कलभर्ट चाहिँ अलि नराम्रो किसिमको देखियो, जहाँ अन्य कलभर्ट जस्तै यो पनि कलभर्ट अलिकति राम्रो मजबुत बनाउनु पर्ने हुन्छ। सायद एक साइड बनिसकेपछि त्यसलाई भत्काएर फेरि बनाउने होला भन्ने लाग्छ मलाई। देख्न सक्नुहुन्छ यहाँनिर यो यतापट्टि देखिएको हाम्रो स्कुलपट्टिको भाग हो र हाम्रो 12 नम्बरपट्टिको भाग हो भने यो पोखरी छ, ठुलो पोखरी छ, दुईतिरै एकदम धेरै ठुलो पोखरी छ। पुरै पोखरी मैले देखाउन सक्दिनँ किनकि अगाडि अर्को साइडमा योभन्दा ठुलो ठुलो पोखरीहरू पनि छन्। असाध्यै राम्रो छ माछा पालन, असाध्यै राम्रो माछा पालन भइरहेको छ यहाँ। स्कुल जाने बाबुहरू पनि यो बाटो प्रयोग गर्ने गर्दछन्। यसरी देख्न सक्नुहुन्छ, असाध्यै रमाइलो लागेको छ यो बाटो बन्दै गर्दा। सबैतिर यस्तो हुनुपर्ने हो। यो कतिपय ठाउँमा नाला बनेका छन्, कतिपय ठाउँमा बनेका छैनन्। यो अलिकति अब त्यो ठाउँको प्रकृति हेरेर सायद बनाएको हुनुपर्छ। उहाँ इन्जिनियरलाई जसले यसलाई म्यानेज गर्नुभयो उहाँहरूलाई थाहा होला, मलाई यसको बारेमा पुरै जानकारी भएन। र यहाँ थोरै समस्या देखिराखेको छु मैले। यो बाटो अलिकति मात्र एउटा राम्रो किसिमको काठ राखिदिए मान्छेलाई आवतजावत गर्न सजिलो हुने थियो। यहाँ यस्तो बाँसमा एकदम धरा पारेर राखिएको छ। कतिपयले यसमा बाइक स्कुटीहरू तार्न कोसिस गर्नुहुन्छ, कतिपयले त्यहीँ गुल्ट्याउनु।